पनि सेम एउटै स्टोरी हो। हजुरहरू चाहिँ जस फर्स्ट भेट कहिले भएको त तपाईँहरूको?
फर्स्ट भेट 54-55तिर।
त्यो सुन्नु त, फर्स्ट भेट कहिले भयो, कति सालमा भयो त्यो चाहिँ नसोधौँ कि त्यसबाट उमेर पत्ता लाग्छ।
कसरी भएबाट जाउँ न त्यसो भए।
त्यसो गरौँ न होइन, हामी चाहिँ उहाँको बर्थडेबाटै भयो।
ल कसरी भएबाट चाहिँ जाउँ न त। यो बर्थडे पार्टी भएको हो?
उहाँ फेरि अहिले मात्र होइन, उहाँ चाहिँ बिजोग हुँदाखेरि पनि के पैदल हिँड्दाखेरि एउटा साइकल पनि, अहिले त उहाँको गाडी साडी घर सबै सारा छ,
बिच अमेरिकामा दाइ, अमेरिकामा खर्च भएको त फेरि
साइकल नहुँदा पनि उहाँले बर्थडे चाहिँ हेभी मनाउने कि फेरि। अनि कस्तो भने कस्तो गर्ने भने नि,
त्यो बर्थडे मनायो, त्यसपछि 2 महिना मोबाइल अफ गर्नुपर्ने।
किन लोन?
ए मासुवालाले नि फोन गर्छ, तरकारीवालाले नि फोन गर्छ, उता है पैसा छैन।
अनि
अब होइन, अब पसलेले नि पताउने क्या, अब टक्क राय समालसँग कोरसमा नाच्थ्यो नि त, राय चट्टै हेर्नु त, चट्ट राय समालले अँगालो मारेछ, चट्ट दौरा सुरुवाल कोरसमा नाच्दा क्या, ओ यो ठुलै मान्छे रहेछ क्या भनेर उधारो दिने।
तपाईँ त मालिया जस्तो हुनुहुँदो रहेछ। त्यो फोटोसोटो देखाउने होला नि त।
त्यसपछि पैसा हुँदैन, त्यसपछि कोठा सामा खुसीमा छ भने एकैचोटि पुतली सडक कोठा सरिहाल्ने।
उहाँको त्यति बेला पुतली
गरिबी
सडकमा कोठा थियो कि
पैसा दिनुभन्दा कोठा सर्नु सस्तो पऱ्यो त तपाईँलाई है।
कोठै सर यो सो हेऱ्यो भने कति बाँकी छ माग्ने होला।
बद्दाले के भनिदिनु त? बर्थडे ब्याट बर्थडे ह्याप्पी मनाइदिनु दाइले।
त्यो पुतली होइन, पुतली सडकमा हाम्रो एकजना दिदी, उहाँले पनि चिने, सरस्वती दिदी, तपाईँ चितवनको दिदी के सरस्वती दिदी, अहिले युरोपतिर कतातिर हुन्छ, अनि ट्रेसीको मम्मी।
हजुर दिदी, हजुर हजुर,
अनि दिदीले ए बद्री भाइ जाउँ न त्यहाँ शङ्कर विशी भाइको बर्थडे छ भने, अनि ठिकै छ जाउँ। म फेरि मन ठुलो नि मेरो, अनि अब शङ्कर विशीको बर्थडे होइन, अनि मैले राम्रै एउटा सर्ट कि टी सर्ट त्यो जमानामा पनि 700-800 नै हालेर लिएर गएँ कि म टक्क लिएर गएँ।
एकदमै एकदमै।
त्यसमा 300-400 घटाउनु पर्ने त होइन।
होइन होइन होइन, 700-800 परेको अनि लिएर गएँ।
700-800कै सर्ट त्यति बेला है दाइ?
अनि गएपछि उहाँ पुतली सडकमा टक्क सबैजना थिए। अनि गएपछि अब बर्थडे राम्रै होला भन्ने भयो नि त मलाई पनि। गएको त अरू धर्म त्यो बफ छोइला त्यो पनि कहाँ त्यही वरिपरि कता ल्याएको होला होइन, त्यसपछि चिउरा। अनि मैले थिएन यार, थिएन थिएन,
ब्रोइलर कुखुराको मासु पनि थियो। तपाईँ आउँदा सकिसकेको थियो होला।
होइन के थियो होइन, म जाँदा त्यति नै थियो कि चिउरा र बफ छोइला हो।
ढिला जानुभयो होला दाइ बिचरा।
अनि अब नखाउँ
र
700-800को गिफ्ट लिएर गएको छु, खाउँ बफ छोइला, मलाई त्यति मन नपर्ने।
के भन्दा कमको खाना।
अनि खाएँ, अनि
एकछिन आफै लाएर दिनुभयो क्या सर्ट एउटा चाहिँ।
खाइसकेपछि मैले टक्क ल दिएँ कि। अनि त्यति बेला सबैभन्दा दामी गिफ्ट दिने म रहेछु। अनि त्यसपछि बल्ल
अरू त सबै फोकटलाल थियो नि, उल्टो भाडा मागेर जानेहरू पनि थिए बेलुका।
उहाँको नजरमा पऱ्यो क्या।
तपाईँले फर्स्ट टाइम चाहिँ त्यहाँ भेट्नुभएको उहाँलाई?
त्यहाँ भेटेको, त्यसपछि उहाँको नजरमा परेछ कि यो मान्छे चाहिँ उहाँले
अनि तपाईँले चिन्दै नचिनेको मान्छेकोमा गएर अनि बर्थडे खान गएको दाइ तपाईँ?
होइन शङ्कर विशी त चिन्थेँ नि त मैले, किन नचिने, त्यही एकदम उहाँले जुन मलाई एकदम रेस्पोन्स गर्नुभयो त्यति बेला होइन।
चिन्थेँ तर पर्सनल चाहिँ नभेट्नु भएको।
अनि फेरि त्यहीँ पनि उहाँले सुरु नै चाहिँ उहाँले जोक्सबाटै सुरु गर्नुभएको थियो,
होइन दाइ त लास्ट फनी मान्छे हुनु चाहिँ।
त्यो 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 टाइपको। अनि त्यसैले उहाँ मन परेको मलाई चाहिँ उहाँ एकदम हँसाउने होइन, अब जति बेला पनि हाँस्ने, ह्याप्पी के ह्याप्पी, एकदम ह्याप्पी म्यान भएर मलाई मन परेको हो। त उहाँले चाहिँ मलाई गिफ्ट दिने भएर मन पराएको हो।
ए दादा तपाईँलाई त्यस्तो चरम गरिबीमा पनि बर्थडे मनाउनु चाहिँ सोख भएको दादा?
एकदम अब कोरस नाच्ने, कोरस नाच्थेँ होइन। फेरि हाम्रो घर अब इन्डियाको बोर्डरको नजिक भएर नेपालगञ्ज, त्यता अलिक बर्थडे सर्डे मनाउने चलनहरू थियो।
थियो कि थिएन? थियो।
अनि त्यसपछि तर म कोरसमा नाच्थेँ, टोलमा त अलिकति म भयङ्कर हो भन्ने देखाउनु पऱ्यो नि त। त्यस्तो सानो कोठामा बस्थेँ बस्नु चाहिँ, तर पनि धीरेन साक्य, रमेश उप्रेती, दिलीप रायमाझी, एम बरालहरू आइदिने कि मेरो बर्थडेमा। उहाँहरूसँग नजिक चिन्जान नि त। टोलमा त मेरो सानै छुट्टै क्या, ए शङ्करको बर्थडेमा त धीरेन साक्य, रमेश उप्रेती, बद्री पङ्गेनी होइन, दिलीप रायमाझी सब आएको थियो भनेपछि त टोलमा त मेरो इज्जत त ठुलै।
अबुई तपाईँ त अनि त्यहाँको त शान्ति नेतै हुनुभयो नि।
पहिला यसरी हिँड्नुहुन्थ्यो नि, पछि त यसरी हिँड्नु।
पसल नजिक नजिक आएपछि फेरि टाउको तल होला त, फेरि तिर्नु पऱ्यो नि त त्यहाँ होइन?
पसलतिर हेर्ने होइन नि, यता हो टाउको।
भनेपछि तपाईँले फर्स्ट टाइम बद्री दाइलाई त्यहीँतिर जम्का भेट तपाईँको चाहिँ सर्ट 700को चाहिँ।
हजुर, फेरि उहाँ फेरि खेल्नु पनि हुँदो रहेछ फुटबल होइन, म पनि खेल्ने। पछि अब कलाकारहरूको टिमहरूको फुटबल पनि बढी हुन्थ्यो नि त हाम्रो पहिला पहिला त, बाढी पीडित के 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 सहयोगार्थ खेलिरहन्थ्यो नि त। अनि म पनि राम्रै खेल्ने, उहाँ पनि राम्रै खेल्ने, हामी कलाकार टिम पनि जोस् धीरेन साक्य दाइ म उहाँ चाहिँ हामी राम्रोमा परियो क्या।
फुटबल खेल्नेमा चाहिँ
ए पोखरा बुटोल जता पनि लाने क्या हामीलाई, पुरै डिमान्डेड नि।
तपाईँको
होइन, हामी जहाँ पनि पुग्थ्यौँ।
अँ
हामी टिकापुर जान्थ्यौँ, हाम्रो
पुग्थ्यौँ पनि
फुटबलै खेल्न मात्र दाइ?
फुटबल खेल्न मात्रै रेशम चौधरी दाईले
फुटबल खेल्न।
आम्मामामाम,
बोलाएपछि अनि
रेशम चौधरी दाई
सङ्गीतमा किन लाग्नु भएको त्यस्तो फुटबल क्रेज भएको मान्छे?
अनि अनि बर्दिया कसलाई
सङ्गीतमा कि फुटबलको यस्तो क्रेज भएको रहेछ त, फुटबल चाहिँ मन हुने सोच आएन तपाईँलाई हो र?
अनि हाइट हुनु पऱ्यो नि, अलिअलि त शरीर पनि हुनुपर्छ फुटबलमा, जाने मात्रै हुन्छ त अनि।
होइन, तर मेसी छ नि त दाइ, हाइटको ठिकै छ, खत्रै खेला
अनि अरूको मेसीको अरू कस्ता छन् नि, अरू टिम ठुलो, अरू सबै फिजिकली अरू बलियो छ नि त, मेसी मात्रै पो सानो हो, फेरि कहाँ मेसीसँग तुलना गरे हो फेरि।
भन्नाले। अँ होइन होइन, तर तपाईँ पनि त मेसीभन्दा कम हुनुहुन्न नि दाइ, होइन?
हुनुहुन्न
म जाउँ, सक्यो,
अन्त प्लिज भन्नु भन्नु भन्नु
हो त।
यत्तिको लागि बोलायो मलाई, यत्तिको लागि बोलायो
हजुर। होइन होइन दाइ, तपाईँसँग धेरै
उहाँ त अब फुटबल खेलिरहेको भए त साँच्चै नै हो, कुनै न कुनै क्लबले उहाँलाई त्यो बलसल उठाउने मात्रै राख्थ्यो कि
क्लबले बोलाउँथ्यो होला, एलओडीले बोलाउँथ्यो होला यता।
आमा बलसल।
अन्त गाउनुलाई जानुहुन्छ नि दादा तपाईँ? होइन दादालाई अलिअलि मर्का पछि दादा प्लिज।
सरी है, अलि बढी बोलियो, सरी माफ हो।
हजुर, अब सरी सरी सरी।
होइन।